ओम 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 ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हामीले गर्ने कुनै पनि अनुष्ठानहरूको लागि चाहिँ यहाँ त्रयताप भनेर भन्छ। तीन प्रकारको दुःख, एउटा आफैले सृजना गरेको दुःख, यसलाई आध्यात्मिक दुःख भन्छ। अर्को चाहिँ अर्काको कारणले, अरू वस्तु तत्त्व पदार्थको कारणले भइपरि आउने दुःखलाई चाहिँ त्यसलाई चाहिँ अधिभौतिक दुःख भन्छ। र एउटा चाहिँ परमात्मा र प्रकृतिको कारणले भइपरि आउने दुःखलाई अधिदैविक दुःख भनेर भन्छ। त्यो दुःखले हामी जहिले पनि एकदमै पीडित हुन्छौँ। हामी चाहिँ जहिले पनि हामीलाई चाहिँ गाह्रो भइरहेको हुन्छ। त्यो तीन प्रकारकै दुःखलाई यहाँ हाम्रा ऋषि महर्षिहरूले चाहिँ हाम्रा पूर्वजहरूले चाहिँ हामी त्यो अभियान गर्नुभन्दा अगाडि, कुनै पनि अनुष्ठान गर्नुभन्दा अगाडि तीनवटा शान्ति, एउटा अध्यात्म शान्ति, अधिभौतिक शान्ति र अधिदैविक शान्ति। हे दुःख, जो मैले आफैले सृजना गरेको दुःख, तिमी शान्त भइदेऊ, किनकि मैले विशेष अनुष्ठान गर्न गइरहेको छु। म सबैको कल्याण र आफ्नो पनि कल्याणको लागि, सम्पूर्ण विश्व जगतको कल्याणको लागि, सबैको लागि कल्याण होस् भन्ने चाहिँ त्यो कामनाको साथमा मैले केही अनुष्ठानहरू गर्न गइरहेको छु। त्यसकारण चाहिँ हे अध्यात्म दुःख, तिमी शान्त भइदेऊ, तिमी शान्त भइदेऊ। अनि अर्को चाहिँ अधिभौतिक दुःख। अधिभौतिक दुःख भनेको चाहिँ अब हामीले यहाँ ध्यान गर्न खोजेको छौँ, हामीहरू यहाँ विशेष किसिमको यहाँ अनुष्ठानहरू गर्न खोजिरहेको छौँ, तर अनेक किसिमको चाहिँ यो बित्यो त्यो बित्यो, शरीरले दिएन, यताको नाक बन्द भयो, उताको नाक बन्द भयो, यता चाहिँ अब चाहिँ घाँटी दुख्यो, हात दुख्यो, कम्मर दुख्यो, यहाँ भयो त्यो भयो, अनि उता बिग्रियो कि यता बिग्रियो कि यो भएन कि यस्ता यी आदि इत्यादि, यसलाई चाहिँ अधिभौतिक दुःख भन्छ। यसलाई चाहिँ म केही विशेष चाहिँ गर्न गइरहेको छु, त्यो अधिभौतिक दुःखले चाहिँ मलाई चाहिँ कामै गर्न दिँदैन, कामै गर्न दिँदैन, ठिकसँग काम गरे पनि ठिकसँग गर्नै दिँदैन। यो अधिभौतिक दुःख झन् खतरनाक हुन्छ एकदमसँग चाहिँ। त्यो अब म अहिले एकदम ठिक छु, शान्त छु, मलाई केही गरौँ र केही बनौँ भन्ने जोस र जाँगर पनि छ, तर अब चाहिँ मेरो चाहिँ अब अहिले सूर्यनाडी बन्द भइदियो, ट्याप्पै बन्द भइदियो। अब यसले गर्दाखेरिमा अब मैले केही गर्छु भन्ने जोस र जाँगरलाई यसले अवरोध गरिदियो। अब यस्तै गरी चाहिँ कहिले कहिले यस्तो पनि हुन्छ कि चाहिँ आँधी बेरीहरू आइदिन्छ, त्यो चाहिँ अब चाहिँ दैविक भयो, त्यो चाहिँ अधिदैविक दुःख भयो। त्यो चाहिँ अब मैले गर्न त खोजेको, तर त्यो दुःख आएर चाहिँ अब मेरो अवरोध गरिदियो, बाधक बनाइदियो। अब अहिले मेरो नाक किन बन्द भयो त भन्दाखेरिमा, मेरो दाहिने नाक सूर्यनाडी किन बन्द भयो भने यो अधिभौतिक अधिदैविक दुःख, किनकि अहिले पानी पर्यो, अब चिसो भयो, सायद कतै कतै चाहिँ बरफ पनि चाहिँ बर्सेको होला, त्यो कारणले गर्दाखेरिमा अब मेरो शरीरलाई चाहिँ त्यसले चिसो बनाइदियो, जसको कारणले गर्दाखेरिमा अब मेरो त्यो सूर्य नाडी चाहिँ अवरोध हुन आयो। अब यो चाहिँ नि सरस्वती हेर्दाखेरिमा अधिभौतिक दुःख जस्तो हुन्छ, तर यहाँ अधिदैविक दुःखले नै यहाँ सिर्जना गरेको भनेर यस्तो बुझाइ बुझ्न पर्ने हुन्छ यहाँ। त यसरी चाहिँ हामीहरूले यी सबै दुःखहरू, जो आध्यात्मिक दुःख, आफैले म केही गर्छु म केही गर्छु भनेर अहिले हामीहरू चाहिँ ध्यान गर्ने जमर्कोमा छौँ, अहिले हामीहरू प्रवचन गर्ने र प्रवचन सुन्ने चाहिँ त्यो प्रयत्न र प्रयासमा छौँ, ताकि चाहिँ हामीले चाहिँ आमूल रूपान्तरण परिवर्तन गर्नु सकियोस् भन्ने उद्देश्य र लक्ष्य लिएर चाहिँ यो जुन चाहिँ विशेष अनुष्ठान र अभियान गर्ने क्रममा अब यहाँ सूर्य नाडीलाई चाहिँ अवरोध गराएर चाहिँ यो काममा बाधा पुर्याइरहेको छ अहिले चाहिँ भने।
अब हामीले भित्र हृदयबाट चाहिँ पुकार गर्नु पर्यो कि हे दुःख, तीन प्रकारको दुःख, यसलाई त्रयताप भन्छ, यसलाई चाहिँ त्रयताप, तिमीहरू शान्त भइदेऊ, शान्त भइदेऊ, शान्त भइदेऊ। अब यसरी चाहिँ हामीहरूले प्रार्थना गऱ्यौँ भनेदेखि अब पक्कै पनि हामीले जो गर्न खोजेको चाहिँ हो, जुन अहिले हामी विशेष किसिमको चाहिँ पातञ्जलि योग दर्शनको अहिले हामीहरू चाहिँ दोस्रो अध्यायको 54-55 नम्बरको सूत्र, जुन सूत्रमा चाहिँ यहाँ प्रत्याहार चाहिँ अब यो यस्तो किसिमको चाहिँ यो एउटा व्यवस्थापन हो सम्पूर्ण चाहिँ मानवहरूको लागि चाहिँ यो एउटा सञ्जीवनी, स्वस्थ तन्दुरुस्त निरोगी हुने चाहिँ एउटा महासूत्र, एउटा माध्यम, जुन सूत्रलाई, जुन माध्यमलाई चाहिँ यदि बुझ्न सक्यो भनेदेखि चाहिँ हामीहरूले चाहिँ जुन यो त्रयतापबाट चाहिँ हामी अहिले पीडित छौँ, हामी चाहिँ नराम्रोसँग चाहिँ हामी चाहिँ अहिले यति दुःख, यति दर्द, यति पीडा, यति अशान्ति, हामी कसैलाई पनि सानो बन्ने इच्छा होइन, हामी कसैलाई पनि रोगी बन्ने इच्छा पनि होइन, हामी कसैलाई पनि चाहिँ एकदम कमजोर र दुर्बल बन्ने इच्छा होइन, तर त्यही भइरहेको छ, त्यही भइरहेको छ। सानो सानो चाहिँ दुःखहरू, सानो सानो समस्याहरू आएर मलाई अगाडि नै बढ्न दिइरहेको छैन र दिँदै दिँदैन भने यो चाहिँ नि यसको चाहिँ नि ठुलो औषधि, यसको विशेष उपचार, यसको चाहिँ नि एकदम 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 जो चाहिँ समाधानको चाहिँ उपाय भनेको चाहिँ नि ऋषि पातञ्जलि भन्नुहुन्छ, यो सम्पूर्ण दुःख, चाहे त्यो आध्यात्मिक दुःख होस्, अधिभौतिक दुःख होस् या अधिदैविक दुःख नै किन नहोस्, चाहे शरीरमा भइपरि आउने दुःख होस्, चाहे मनमा भइपरि आउने दुःख होस्, या आफूले सृजना गरेको दुःख होस् या अर्काले सृजना गरिदिएको दुःख होस्। अहिले हामीहरू आफूले सृजना गरेको दुःख भन्दा पनि अर्काले गरिदिएको दुःख, जस्तो मेरो चाहिँ आफन्त, मेरो छोराछोरी, मेरो इष्टमित्र, यी आदि इत्यादि। अब गल्ती उनीहरूले गर्छन्, टाउको मेरो दुख्छ, उनीहरूले बाटो चाहिँ बिराउँछन्, अब त्यसको चाहिँ समस्या मलाई आइरहेको हुन्छ। यो भनेको चाहिँ यो अधिभौतिक दुःख हो यो चाहिँ। त्यो यो यस्तो किसिमको चाहिँ दुःखबाट चाहिँ मुक्त हुनुको लागि, यस्तो किसिमको चाहिँ समस्याबाट चाहिँ अब हामी समाधान चाहिँ गर्नको लागि यहाँ सबैभन्दा सर्वश्रेष्ठ उपाय, सबैभन्दा एकदम सहज र सजिलो उपाय भनेको प्रत्याहार। प्रत्याहार भनेको बस केही नगर्नु हो, केही नगर्नु हो। तर यहाँ विरोधाभास हुन्छ। यहाँ चाहिँ अब हामीलाई सिकाइएको छ, हामीलाई बानी र आदत बनाइएको छ। हामी सानो आमाको गर्भबाट जन्मिने बित्तिकै चाहिँ हामीलाई यस्तो संस्कार यहाँ चाहिँ सिकाइएको छ, त्यस्तो बानी र आदत बनाइएको छ कि मैले गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, नगरी त हुँदै हुँदैन भन्ने त्यस्तो चाहिँ संस्कार, त्यस्तो बानी, त्यस्तो आदत चाहिँ यहाँ सिकाइएको छ। र अहिले आएर चाहिँ अब म आफू र मेरो आफ्ना चाहिँ इष्टमित्र र आफ्ना चाहिँ सन्तान सबैलाई चाहिँ मैले पनि त्यही सिकाउँदै आइरहेको छु। यो त्यति सजिलो र सहज पक्कै होइन यो चाहिँ, किन युगौँ युगदेखिबाट यही संस्कार, यही बानी, यही आदतमा चाहिँ जसरी एउटा रक्सी खानेले रक्सी छोड्न सकिरहेको हुँदैन, जसरी चाहिँ चुरोट खैनी खानेले चाहिँ चुरोट खैनी छोड्न सकेको हुँदैन, कसैले चाहिँ नि अब खन्चुवा, कोही चाहिँ एकदम रिसाउने, कोही चाहिँ एकदम ईर्ष्या गर्ने, कोही चाहिँ साह्रै लोभी लोभ गर्ने, यस्ता यस्ता संस्कारहरू चाहिँ हामीले यसैलाई सम्पदा बनाएर चाहिँ हामीले पालेर राखेका छौँ। हामी चाहिँ आफैले चाहिँ बनाएको हो नि त यो चाहिँ। मैले चाहिँ त्यो एकदम रिसाउने संस्कार अर्काले बनाइदियो त मैले आफैले बनाएको हो नि त। एकदम लोभी बनाएको कसले त? त्यो मैले आफैले बनाएको हो नि त। यी सबै चाहिँ मैले जो चाहिँ आफैले सिर्जना गरेको चाहिँ यो जो जे हो त्यो चाहिँ हामीले कसरी बुझेको छौँ भने यो सबै समस्याको समाधान एकदम गर्नुपर्छ। गरेको गरे गरेको गरे गरेको गरे गरे भने सबैको समाधान हुन सक्छ। त यहाँ टाउको दुख्यो, अब टाउको दुख्यो भनेदेखि चाहिँ या दाँत दुख्यो, या घाँटी दुख्यो, या हात दुख्यो, या कम्मर दुख्यो, या खुट्टा दुख्यो, या जे भयो भने अब त्यसको समाधानको लागि चाहिँ अब हामीले चाहिँ अथक चाहिँ प्रयास गर्छौँ हामी। मेरो टाउको दुखेको छ भने मैले चाहिँ तातो पानी खाएर हुन्छ कि, मैले ज्वानो पानी खाएर हुन्छ कि, मैले चाहिँ अब के गर्दा हुन्छ, सेकेर हुन्छ कि, अब त्यति गरेर पनि भएन भनेदेखि डक्टरकोमा गएर हुन्छ कि, हस्पिटल गएर हुन्छ कि, यो औषधि र त्यो औषधि गरेर हुन्छ कि भनेर के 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 अनेक अनेक गर्छौँ हामी, अनेक अनेक गर्छौँ हामी चाहिँ। र बल्ल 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 त्यो टाउको दुखेको त निको भयो, तर हाम्रो शरीरमा के हुन्छ भने हामी केमा भ्रममा हुन्छौँ भनेदेखि यो प्राकृतिक चिकित्सामा यसलाई विजातीय तत्त्व भन्छ। यसलाई चाहिँ टाउको दुखेको निको भयो, तर त्यो टाउको दुखेको जुन चाहिँ कारण हो जसले मलाई टाउको दुखाएको छ, त्यो टाउको दुखेको चाहिँ मैले अनेक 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 उपायबाट टाउको दुखेको त निको बनाएँ। अब त्यो चाहिँ विजातीय तत्त्वले मेरो हात दुखाउन सुरु गर्छ। अर्को समस्या, मैले सोचेको हुन्छु कि मेरो टाउको दुख्ने दबाई त त्यो दबाई लिएर डक्टरले यस्तो गरेर उस्तो गरेर मैले ठिक बनाएँ भनेर चाहिँ यत्रो नाक बनाउँछु, म चाहिँ मक्क पर्छु। तर होइन नि, त्यो टाउको दुखाउने जुन विजातीय तत्त्व हो, यसलाई प्राकृतिक चिकित्सामा विजातीय तत्त्व भन्छ यसलाई चाहिँ। त्यो टाउको दुखाउने विजातीय तत्त्व टाउको दुखाउने चाहिँ त्यसलाई छोड्छ र अनि यहाँ कि त हात दुख्न थाल्छ, कि त टाउको खुट्टा दुख्न थाल्छ, कि त कम्मर दुख्न थाल्छ, कि त छाती दुख्न थाल्छ, कि त पेट दुख्न थाल्छ, कि त दाँत दुख्न थाल्छ, कि त घाँटी दुख्न थाल्छ। अब यो त हामीले सोचेकै हुँदैनौँ। वा फलानु डक्टर त यस्तो सिपालु, वा फलानु दबाई त यस्तो यस्तो अचुक दबाई, टक्कै निको भयो भन्छौँ हामी चाहिँ। तर होइन नि, एकातिर चाहिँ निको हुन्छ अनि अर्कोतिर चाहिँ जान्छ र अर्को समस्या गराउँछ उसले चाहिँ। भने अब यसलाई हामीले चाहिँ नि मैले समाधान गरेँ, मैले रोगलाई निको बनाएँ, मैले चाहिँ नि निकै प्रयत्न प्रयास गरेर मैले यो रोगमाथि विजय गरेँ भनेर मैले जुन सोचेको छु, यो त सोच्नु भनेको फगत एउटा चाहिँ नि यो एउटा कल्पना मात्रै हो। त्यो निको भएकै हुँदैन, निको भएकै हुँदैन। खालि रूपान्तरण भइरहेको हुन्छ। रूपान्तरण, एउटा समस्या छ त्यो ठिक भयो, अर्को समस्या भयो, फेरि त्यो ठिक गराए, बल्ल बल्ल दौडेको दौडेको त्यसलाई ठिक बनाए, फेरि अर्को भइरहेको हुन्छ। यसरी त्यो रूपान्तरण भएको अवस्थालाई हामीले मैले गरेँ, मैले निको बनाएँ, मैले चाहिँ त्यसलाई समाधान गरेँ भनेर चाहिँ हामी चाहिँ मक्क पर्छौँ। योभन्दा ठुलो भ्रम संसारमा अर्को कुनै भ्रम नै छैन, भ्रम नै छैन। त यसैको लागि चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ, जुन आजसम्म हामीले गरेको गरे गरेको गरे गरेर चाहिँ हामीले यो समाधान गरे, रोग निको बनाए भनेर जुन भ्रममा छौँ, अब यो भ्रमको समाधान गर्नको लागि चाहिँ एउटै उपाय छ, त्यो हो बस प्रत्याहार। प्रत्याहार भनेको चाहिँ केही नगरिदिनु, केही गर्दै नगर्नु, गर्दै नगर्नु बस। विज्ञान भैरव तन्त्रमा देवाधिदेव महादेव भन्नुहुन्छ पार्वतीलाई। त्यो 112वटा सूत्र छ त्यहाँ। 112वटा सूत्रमा एउटा सूत्र यस्तो सूत्र छ, त्यो सूत्रमा ऋषि त्यहाँ शिव भन्नुहुन्छ, हेर पार्वती, अब तिमीलाई चिलायो, चिलाउने बित्तिकै चाहिँ अब स्वाभाविक रूपले हामीलाई त कनाउने इच्छा हुन्छ। अनि जति कनायो जति कनायो जति कनायो जति कनायो भने झन्झन कनाउ झन्झन कनाउ भन्ने लागिरहेको हुन्छ, लागिरहेको हुन्छ। त शिव भन्नुहुन्छ, पार्वती तिमी त्यसलाई छुँदै नछौ, त्यो चिलाएर जतिसुकै चिलाएको होस् त्यसलाई छुँदै नछौ, छुँदै नछौ, छुँदै छुँदै नछौ, बस तिमी हेरिराख, हेरिराख। त्यहाँ खस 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 यस्तो खसखस आउँछ कि त्यहाँ त चाहिँ हात लिएर गएर चाहिँ मारसँग चाहिँ नि कनाउने इच्छा हुन्छ, तर तिमी त्यो केही गर्दै नगर। जस्तो अब खोकी लाग्यो, खोकी लागेपछि त्यो घाँटीमा खस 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 हुन्छ। अनि शिव भन्नुहुन्छ, हेर पार्वती तिमी त्यसलाई वास्तै नगर, त्यतापट्टि तिमी ध्यानै नदेऊ, त्यसलाई हेर्दै गयो हेर्दै गयो भने त्यो जुन चिलाएको छ त्यो चिलाएको चाहिँ त्यो आफै चाहिँ त्यो हराएर जान्छ। जुन अब खोकी लागिरहेको छ, अब एकदम चाहिँ ख्वाङ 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 गरेर त्यहाँ खोक्नुपर्ने हुन्छ, तर पार्वती तिमी एकदम एकदम निडर भएर सचेत भएर तिमी खोक्दै नखोक, हेर्दै जाऊ हेर्दै जाऊ हेर्दै जाऊ, त्यहाँ चाहिँ खस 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 भएर चाहिँ यस्तो यस्तो चाहिँ त्यसले चाहिँ नि उधुम मचाउँछ। तर जे जस्तो सुकै होस् तिमी चाहिँ नि एकदम चाहिँ नि टक्क अडिएर सचेत भएर जागेर अनि साक्षी ध्यान भन्छ यसलाई चाहिँ। साक्षी ध्यान भनेको चाहिँ जस्तो हामीले कुनै एउटा नाटक हेर्छौँ, हामीले चाहिँ तटस्थ बसेर त्यो हिरो हिरोइनहरूले दुःख पाउँछन्, सुख पाउँछन्, झगडा गर्छन्, युद्ध गर्छन्, दुनियाँ गर्छन्। अब हामी चाहिँ त्यो दर्शक बनेर मजासँग आनन्द लिएर हेरिरहेको हुन्छौँ। हामी चाहिँ उहाँ काटा काट र मारामार गरेको हुन्छन् त्यो नाटकमा चाहिँ, तर हामी चाहिँ बडा आनन्द मानेर हेरिरहेको हुन्छौँ। ठिक त्यस्तै किसिमको चाहिँ नि जब मलाई यहाँ चिलाउन थाल्यो, जब मलाई चाहिँ खोकी लाग्न थाल्यो, जब मलाई हाक्सिउँ आउन थाल्यो भने शिव भन्नुहुन्छ विज्ञान भैरव तन्त्रमा त्यो एउटा 112वटा सूत्रमध्येमा यो सूत्र एकदम शक्तिशाली सूत्र मानिन्छ। यो चाहिँ बस केही नगर पार्वती, तिमी बस साक्षी बनेर त्यो नाटक हेरे जस्तो तिमीले हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ, हेर्दै जाऊ, त्यो जुन चाहिँ नि शरीरले चाहिँ नि गर्न खोजेको हो बस त्यो त्यहीँ हराएर जान्छ, त्यहीँ हराएर जान्छ भनेर। अब यो सूत्रलाई चाहिँ नि हामीले विज्ञान भैरव तन्त्रको यो सूत्रलाई चाहिँ नि अब यहाँ कतिपय चाहिँ नि यो काम वासनामा पनि प्रयोग गरेको थिएँ। सबभन्दा चाहिँ नि हामीहरूको चाहिँ नि त्यो भोक प्यास तिर्खा रोग व्याधिहरूभन्दा खतरनाकभन्दा खतरनाक चाहिँ वासना भनेको त्यो काम वासना। त शिव भन्नुहुन्छ तिमीले चाहिँ नि पहिला त्यो सानो सानो चाहिँ ती वासनाहरूलाई, सानो सानो चाहिँ त्यो समस्यालाई तिमीले समाधान गर्दै गयो गर्दै गयो गर्दै गयो भने एक दिन तिमी चाहिँ नि सबभन्दा ठुलो चाहिँ नि खतरनाक चाहिँ नि भनेको काम वासना। त्यो काम वासनाको चाहिँ नि त्यो उत्तेजनालाई त कसैले रोक्न सक्दै सक्दैन, सक्दै सक्दैन। तर पार्वती तिमीले चाहिँ नि यो सूत्र लगाएर तिमी सचेत र सजग भएर म यसलाई केही गर्दै गर्दिनँ, गर्दै गर्दिनँ, ल हेरौँ त भनेर हेर्दै गयो हेर्दै गयो हेर्दै गयो भने त्यो जस्तै चाहिँ नि काम वासनाले चाहिँ नि उत्तेजित भएको, आन्दोलित भएको, एकदमसँग चाहिँ छटपटिएको त्यस्तो अवस्था छ भने नि त्यो त्यत्तिकै शान्त भएर हराएर जान्छ भनेर चाहिँ नि त यसरी चाहिँ नि अब कतिपय योगीहरूले चाहिँ नि यसलाई सम्भोग से समाधि की ओर भनेर शीर्षक राखेर पनि विश्व प्रसिद्ध पनि भए कैयौँ योगीहरू चाहिँ। यसको चाहिँ नि यस्तो यस्तो धेरै चाहिँ नि यहाँ अभियानहरू चलाएको देखिन्छ। त्यो यही एउटा सूत्र, जुन सूत्र चाहिँ नि शिव भन्नुहुन्छ बस तिमी साक्षी बनेर हेर, तटस्थ भएर हेर। जब हामी जति गर्छौँ त्यो चिलाएको ठाउँमा चाहिँ नि जति चिलायो झन् चिलाउने, जति चिलायो झन् कनाउँदै गयो, झन् चिलाउँछ झन् चिलाउँछ, हैरान गराउँछ हैरान गराउँछ, चिलाउनै त्यो हराउँदैन त्यो चाहिँ। भने त्यसको चाहिँ समाधान भनेको बस त्यसलाई चिलाउँदै नचिलाउने, कनाउँदै नकनाउँदैन त्यसलाई। भन्नुको मतलब यसैको नाम हो प्रत्याहार। प्रत्याहार यो यस्तो चाहिँ विरोधाभास चाहिँ बडा क्रान्तिकारी, भयङ्कर क्रान्तिकारी चाहिँ यो एउटा हाम्रो अभियान हो यो चाहिँ, जो कि चाहिँ नि त्यति सहज र सजिलो पक्कै छैन, पक्कै होइन यो चाहिँ। किनकि हामीले अहिलेसम्म चाहिँ बुझेको भनेको नै कुनै पनि समस्याको समाधानलाई मैले गर्नै पर्छ, गरेको गरेँ गरेको गरेँ गरेँ भने मैले त्यो समस्याको समाधान गर्न सक्छु भन्ने मैले त्यही पढेको छु, मलाई त्यही पढाइएको छ, मैले त्यही बानी र आदत बनाएको छु, मैले सिकेकै त्यही छु, मैले जानेको बुझेकै त्यही छु। त्यसकारण चाहिँ नि म चाहिँ नि कुनै पनि समस्याको लागि चाहिँ नि मैले गर्नै पर्छ गर्नै पर्छ भन्ने जुन चाहिँ मेरो अहिलेको अभियान हो, चलन चल्ती हो, अब त्यसलाई चाहिँ मैले बदल्नको लागि चाहिँ ठुलो क्रान्ति गर्नुपर्छ। यो एकदमै भ्रम हो, यतिसम्म भ्रम, यतिसम्म भ्रम कि टाउको दुखेको मान्छेले त्यो टाउको दुखेको औषधि खाएर या हस्पिटल गएर निको भयो, चट्ट निको भयो, तर त्यो विजातीय तत्त्व जसले टाउको दुखाएको थियो त्यो त निको भएको छैन नि, त्यसले त अर्को ठाउँमा गएर चाहिँ त्यसले दाँत दुखाउन सुरु गर्छ या हात दुखाउन सुरु गर्छ या मुटु दुखाउन सुरु गर्छ या पेट दुखाउन सुरु गर्छ, अनि त्यसलाई सन्चो गरायो फेरि अर्को ठाउँमा जान्छ फेरि त्यो। भने अब यसले त जसरी हामीले चिलाएको अवस्थामा चाहिँ नि त्यो जतिसुकै कनाए पनि त्यो चिलाइ मर्दैन, त्यो चाहिँ झन् झन् कनाउँदै गयो, झन् झन् कनाउँदै गयो। यस्तै किसिमको चाहिँ नि अहिले हामीले गरेको समाधान भनेको यही हो, यही हो, यही हो त समाधान। यो समाधानलाई चाहिँ हामीले समाधान भन्ने त अझै पनि भने त अब यसको सही उच्च कोटिको समाधान साँच्चीकै खोज्ने हो भने अब यो ऋषि पतञ्जलिले बताउनु भएको प्रत्याहार, बस केही नगरिदिनु, केही नगरिदिनु। यो हामीले भोगिरहेको जस्तो हामीले अहिले यहाँ धेरै पटक भनिसक्यो, त्यो भाँचिएको हड्डीलाई चाहिँ नि टनक्क भाँचिएको हड्डीलाई केही नगरिकन राख्दाखेरिमा त्यो शरीरले यस्तो राम्रोसँग जोड दिन्छ त्यसलाई। जस्तो हामी दिनभरि चाहिँ एकदम थाकेर थाकेर, थाक्नुको मतलब मैले मेरो मनलाई मेरो शरीरलाई चाहिँ नि मैले पुरा पुरा ध्वस्त भटाङ भुतुङ बनाउनु हो नि त थाक्नुको मतलब चाहिँ। थाक्नुको मतलब हो त्यो थाकेको मान्छे एक पाइला हिँड्न सक्दैन, त्यो थाकेको चाहिँ त्यो मनले अलिकति पनि सोच्न सक्दैन, उसले चाहिँ अलिकति नै कुनै पनि समस्याको समाधान गर्नु सक्दैन। त्यो चाहिँ त्यो भर्याङ चढ्दा चढ्दै थाक्यो भनेदेखि थाक्ने बित्तिकै चाहिँ त्यो एउटा खुट्किलो, भर्याङको एउटा खुट्किलो पनि चढ्न सक्दैन ऊ चाहिँ। किन त भन्दा उसले सबै भटाङ भुतुङ भत्काइदियो। त्यही हो नि त, भएको त्यही होइन र भने अब त्यो भर्याङ चढ्दा चढ्दै अब थाकेपछि चाहिँ नि अब ठ्याक्क उभिन्छ मान्छे चाहिँ या बस्छ मान्छे चाहिँ, अनि के गर्छ गरेर लामो श्वास फाल्छ। लामो श्वास फाल्नुको मतलब भित्र खाली बनाउनु हो कि, यसैको नाम प्रत्याहार हो। एकैछिन त्यो दुईपटक तिनपटक श्वासलाई लामो लामो निकालेर खाली बनाइदियो भने अब फेरि ऊ 8-10 वटा खुड्किलो चढ्न सक्छ भर्याङको चाहिँ। जस्तो सोच्दा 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 अब दिमागले सोच्नै नसक्ने भयो भने मान्छेले के गर्छ, थचक्क बस्छ र पुनपुरोमा हात लगाएर अब त्यहाँ सुई सुई गरेर 2-3 पटक श्वास निकाल्छ र पुनपुरोमा हात लगाएर चाहिँ घोप्टो परेर निराश भएर निरस भएर बस्छ चाहिँ मान्छेहरू। अनि जब त्यो श्वासलाई 2-3 पटक निकालेर भित्र खाली बनाएपछि अब फेरि चाहिँ उसले चाहिँ विशेष किसिमले सोच्न सक्छ। फेरि जुन एकछिन अगाडि कामै गर्न नसकेको त्यो दिमाग, त्यो मन अब मजासँग चाहिँ उसले काम गर्न सक्छ फेरि चाहिँ भने। अब यस्ता कुराहरू चाहिँ साना साना कुराहरू हामीले सधैँ भोगेकै कुरा हो, सधैँ व्यवहारमा हामीले प्रयोग गरेकै कुरा हो। त हुँदा हुँदै पनि चाहिँ यसलाई हामी किन बुझ्ने कोसिस गर्दैनौँ, हामी चाहिँ किन बुझिरहेको छैनौँ? हामी चाहिँ हामी दिनभरि चाहिँ बेसरी उफ्रियो उफ्रियो, दौड्यो कुद्यो, अनि हामीलाई सुत्नै पर्छ, सुत्नै पर्छ। हामी आधा घन्टा होस् कि 1 घन्टा होस् कि 1.5 घन्टा होस् कि 3 घन्टा होस् कि या 6 घन्टा 8 घन्टा किन नहोस्, त्यो सुत्नु भनेको चाहिँ केही नगरिदिने हो, केही नगरिदिने हो। बस त्यो नै त्यो 3 घन्टादेखि 5-6 घन्टा चाहिँ नि यो शरीर र मनलाई केही नगरिकन, केही गर्दै नगराइकन यसलाई थपक्क त्यो ओछ्यान बनाएको हुन्छौँ हामीले। त्यो बडा सजिलो हुने गरेर त्यो ओछ्यानमा हाम्रो सुत्ने कोठा छुट्टै हुन्छ। हामीहरूको चाहिँ सुत्ने कोठा चाहिँ नि त्यसको लागि विशेष व्यवस्था गरेको हुन्छ हामीले। त्यहाँ चाहिँ एकान्त शान्त, अनि त्यहाँ कुनै हो हल्ला हुँदैन, त्यहाँ कुनै पनि किसिमको चाहिँ त्यहाँ केही ट्याङट्याङ ठुकठुक ख्वाक ठुक त्यो केही हुँदैन। त्यहाँ चाहिँ पुराको पुरा त्यसलाई चाहिँ यस्तो व्यवस्था गरिन्छ। अनि सुत्ने ओछ्यान पनि चाहिँ नि बडा राम्रो बनाएको हुन्छ। त्यहाँ गएर चाहिँ शरीरलाई चाहिँ हामी लडाइदिन्छौँ। त्यहाँ चाहिँ डाङड्याङ्ग पारेर त्यो शरीरमा चाहिँ नि दिनभरि उफ्रेको उफ्रे, दौडेको दौडे गरेको शरीरलाई त्यो ओछ्यानमा लगेर चाहिँ नि शरीरलाई लडाइदियो। त्यहाँ डाङड्याङ्ग लड्छ, यो चाहिँ पल्टिन्छ, यो पल्टेपछि चाहिँ भसक्क निदाउँछ। यो चाहिँ थाहा पायो, थाहै नपाउने गरेर। अनि केही बेर त त्यो मन पनि चाहिँ शरीर सुतिरहेको छ, तर मन चाहिँ सपना देखाएर कहिले बाघले लखट्ने, कहिले भूतले लखट्ने, कहिले चाहिँ नि त्यो चाहिँ नि माथि चाहिँ नि छहराबाट चाहिँ खस्ने, कहिले कसले चाहिँ नि सर्पले लखट्ने, यस्ता यस्ता अनेक किसिमको चाहिँ नि डरलाग्दो डरलाग्दो सपनाहरू देखेर त्यो मन त सुत्दै सुत्दैन, सुतेकै हुँदैन, सुतेकै हुँदैन। अनि कता कता के के गर्दा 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 अनि एकछिन कसैले चाहिँ नि 3 घन्टा, कसैले 1.5 घन्टा, कसैले 1 घन्टा, कसै कसैले आधा घन्टा मात्रै भए पनि त्यो सपना रहितको चाहिँ निन्द्रा झ्याप्पै आउँछ। त्यो चाहिँ शरीर त पहिले नै सुतिरहेको छ, मन चाहिँ सुतेको थिएन, सपना अनेक देखाएर चाहिँ। अनि त्यो चाहिँ नि अब कमसेकम 24 घन्टामा 1-1.5 घन्टा चाहिँ नि त्यो केही नगरिकन चाहिँ त्यो मन चाहिँ नि नचलिकन नचलाइकन चाहिँ नि त्यो मन बस्न पाएन भने अब त्यसले चाहिँ एउटा सिङको पनि भाँच्न सक्दैन। के अरे एउटा सानो सानो चाहिँ रोग पनि उसले चाहिँ निको बनाउन सक्दैन। संसारमा भएको जस्तै शक्तिशाली औषधि किन नहोस्, संसारमा भएको सबभन्दा ठुलो चिकित्सक डाक्टर विशेषज्ञ नै किन नहोस्, त्यो रोग निको हुन सक्दैन। त्यो रोग निको हुनुको लागि चाहिँ कुनै पनि समस्या समाधान गर्नुको लागि चाहिँ हामीले कमसेकम 1-1.5 घन्टा शरीरलाई र मनलाई केही नचलाइकन, केही नगरिकन यसलाई थपक्क राख्ने चाहिँ त्यो व्यवस्था चाहिँ हामीले गर्नै पर्छ, गर्नै पर्छ। अब यसमा चाहिँ नि हाम्रा योगीहरू, हाम्रा सन्त महात्माहरू, हाम्रो दर्शन, हाम्रो वेद उपनिषदहरूमा त्यो थपक्क नचलिकन बस्ने जुन निन्द्राको अवस्था हो, त्यसलाई हामीले कसरी सुधार्न सकिन्छ, त्यसलाई कसरी विकास गर्न सकिन्छ, यसैको नाम हो प्रत्याहार। यसैको नाम, यसलाई ऋषि पतञ्जलि प्रत्याहार भन्नुहुन्छ। जति जति चाहिँ नि हामीहरू चाहिँ नि 24 घन्टामा बढीभन्दा बढी, बढीभन्दा बढी, धेरैभन्दा धेरै त्यो नचलाइकन, एउटा ज्वलन्त उदाहरण चाहिँ जब एउटा योगी महात्मा सन्त, हामीले कुनै पनि भगवान्हरूको चाहिँ चित्र र मूर्ति हेऱ्यौँ भनेदेखि त्यो एकदमै आँखा बन्द गरेर टक्क चल्दै नचलेको त्यस्तो चाहिँ नि कलाकारहरूले चाहिँ मूर्ति र त्यस्तो चित्र बनाएको देखिन्छ। किन त्यस्तो बनाएको भने सन्त महात्माहरू पनि चाहिँ नि जति ठुलो सन्त र महात्माहरू छन् उनीहरू त जतिखेर पनि चाहिँ नि बस समाधिमा, त्यो ध्यान भनिन्छ। ध्यानको पनि सर्वश्रेष्ठ, जस्तो यो अष्टाङ्ग योगको चाहिँ नि अन्तिम चरण भनेको समाधि हो, समाधि हो। अहिले चाहिँ हामीहरू चाहिँ नि प्रत्याहारमा आएको छौँ। प्रत्याहारपछि हामी चाहिँ त्यसपछि धारणा, अनि धारणापछि त्यसपछि ध्यान, ध्यानपछि समाधिमा पुगेपछि चाहिँ नि अब त्यसपछि चाहिँ नि अब मेरो सर्वोच्च उच्च त्यो शिखर म पुगेँ अब चाहिँ भन्ने अर्थ गर्छ यसले चाहिँ। त त्यो समाधिमा पुगेको मान्छे अहिलेको चाहिँ ठुला ठुला विशेषज्ञहरू, ठुला ठुला चाहिँ चिकित्सकहरू, वैज्ञानिकहरू त्यो समाधिमा बसेको मान्छेको चाहिँ त्यो शरीर र उसको अवस्था हेर्दाखेरि उनीहरूलाई विश्वासै लाग्दैन। किनकि त्यो विज्ञानले चाहिँ के भन्छ भनेदेखि चाहिँ त्यो श्वास चलेन भने त मान्छे बाँच्नै सक्दैन, श्वास चल्नै पर्छ अनि मात्र मान्छे बाँच्छ भन्ने त्यो चाहिँ नि यिनीहरूले चाहिँ बुझेका छन्, अर्थात् हामीले बुझेको छौँ भने अब एउटा समाधिमा चाहिँ बसेको त्यो साधु, त्यो सन्त, त्यो महात्माको चाहिँ त्यो श्वासै चलेको हुँदैन, श्वासै चलेको हुँदैन, टक्क श्वास चाहिँ नि। यसको मतलब फेरि यो होइन कि उसको जस्तो मरेको मान्छेको चाहिँ नि श्वास बाहिर गएको हुन्छ, श्वास नै हुँदैन, त्यसलाई मरेको भनिन्छ, त्यसलाई मृत्यु भनिन्छ। तर समाधिमा भएको अवस्थाको चाहिँ त्यो मान्छेको श्वास चाहिँ त्यो श्वास गएको होइन नि, श्वास छ तर चाहिँ श्वास चलेको छैन। त्यो हाम्रो वैदिक सनातन धर्मको चाहिँ विज्ञानको चाहिँ चरम चरम चाहिँ उत्कर्ष त्यो महाविज्ञान हो यो चाहिँ। श्वास छ, शरीरमा श्वास छ, टन्न श्वास, शरीरभरि लबालब श्वासै श्वासले हावै हावाले भरिराखेको छ, शरीर चिसो पनि भएको छैन, तातो छ, तर चाहिँ नि श्वास चलेको छैन। श्वास टक्क नचलिकन चाहिँ बसेको अवस्थालाई त्यसलाई समाधि, अझ त्योभन्दा नि लामो समय त्यो समाधिको अवस्था रह्यो भने त्यसलाई निर्विकल्प समाधि भनेर भनिन्छ। त्यो निर्विकल्प समाधि अनि ऋषि पातञ्जलीले पछि गएर अश्वमेध समाधि, यो हामी पछि यसको व्याख्या गर्नेछौँ। हामी चाहिँ समाधिको समयमा पुगेपछि हामी यसको विस्तृत चाहिँ हामीले अभ्यास र त्यसको चाहिँ अनुसन्धान गर्नुपर्नेछ हामीले चाहिँ। तर अहिले यति मात्रै यहाँ बुझ्नु जरुरी छ कि समाधिमा यो शरीर चाहिँ गयो, यो मेरै शरीर चाहिँ समाधिको अवस्था यसले विकास गर्न सक्यो भने त्यो समाधिको अवस्था भनेको बस केही नगर्नु हो। त्यो केही नगर्नुको मतलब शरीरले मात्रै केही नगर्नु होइन कि त्यो जुन चाहिँ मनलाई चलाउनेवाला चाहिँ जुन श्वास हो त्यो श्वासलाई पनि केही नगरिकन चाहिँ टक्क यसलाई रोक्नु पनि भन्न मिल्दैन। हठयोगमा कुम्भक भन्छ, कुम्भक भने जबरजस्ती रोक्नु भन्ने हो, यहाँ जबरजस्ती रोक्नु पनि होइन, यसलाई केवली कुम्भक भनेर भन्छ। श्वास जहाँ छ त्यो श्वास टक्क अडिनु हो, श्वास जहाँ छ न बाहिर जान्छ न भित्र आउँछ, टक्क अडियो श्वास टक्क। अब यसलाई केवली कुम्भक भन्छ। यसलाई चाहिँ शक्तिशाली यन्त्र लगाएर चाहिँ नि हेऱ्यो भने नि अब त्यहाँ चाहिँ नि त्यो श्वास चलेकै हुँदैन, चलेकै हुँदैन। त यसरी नचलाइकन चाहिँ नि जब चाहिँ त्यो श्वासलाई चाहिँ नि चलाउने त्यो प्राविधिक त्यो चाहिँ नि हामीले चाहिँ शिक्षा, त्यो ज्ञान, त्यसलाई चाहिँ नि प्रत्याहार भनेर भनिन्छ। त्यो चाहिँ नि हामीले जान्न सक्यौँ, बुझ्न सक्यौँ भनेदेखि चाहिँ नि त्यस्ता समाधिमा बसेका योगीहरू चाहिँ नि उनीहरू 500 वर्ष, 1000 वर्ष, कति वर्ष कति वर्ष जति चाहन्छ उनीहरू बस्न सक्छन्। उनीहरू हिमालमा चाहिँ त्यहाँनिर ज्ञानगञ्ज भन्ने चाहिँ नि एउटा यस्तो चाहिँ गुफा छ, त्यहाँ योगी बाहेक त्यहाँ अरू कुनै जानै सक्दैनन्, त्यहाँ जानै सक्दैनन् त्यहाँ, त्यसो भनिन्छ। हाम्रो गुरुहरू पनि त्यही भन्नुहुन्थ्यो। त्यो ज्ञानगञ्ज रूपी त्यो गुफाभित्र हिमालको त्यो कन्दरामा, त्यो गुफामा अहिले पनि त्यो कैलाश भनेर जुन भन्छौँ, मानस सरोवर कैलाश भन्छौँ, त्यो वैज्ञानिकहरूको लागि चाहिँ एउटा रहस्य नै छ अहिले पनि त्यहाँ चाहिँ। त्यहाँ जो जो घटनाहरू घटेको हुन्छ त्यो विज्ञानको जगतबाट चाहिँ त्यो बुझ्नै नसक्ने रहस्य जस्तो देखिन्छ त्यहाँ चाहिँ। त्यहाँ कैयन यस्ता चाहिँ ठुला ठुला सन्त महात्माहरू 200 वर्ष, 300 वर्ष, 500 वर्ष, 1000 वर्ष चाहिँ ध्यानमा बसेका योगीहरू पाइन्छ भनेर हाम्रो गुरुहरू बताउनुहुन्थ्यो। भने त्यो किसिमको चाहिँ जुन चाहिँ हामीले केही नगर्नु नै गर्नु हो, त्यसबाट ध्यानको परिभाषा गर्दाखेरिमा केही नगर्नु नै गर्नु हो भन्ने त्यो परिभाषालाई हामीले चाहिँ अब यहाँ पढ्नुपर्नेछ, यसको अभ्यास गर्नुपर्नेछ, यसको विषयमा अध्ययन अनुसन्धान चिन्तन मनन गर्नुपर्नेछ हामीले। यसैको नाम हो प्रत्याहार। अब यसको लागि चाहिँ हामीले यो श्वासलाई नै विषयवस्तु बनाएर, श्वासलाई नै माध्यम बनाएर, श्वासलाई नै हामीले प्रयोगशाला बनाएर त्यो श्वासलाई विशेष किसिमले चाहिँ हामीले कसरी त्यो श्वास चल्दा र कसरी त्यो श्वासलाई चलाउँदाखेरिमा अनि हामीहरूको चाहिँ नि कहीँ कुनै पनि प्रक्रिया र प्रविधिबाट निको नभएको रोग, समस्या, समाधान नभएको समस्या, त्यो रोग र त्यो समस्याको समाधान चाहिँ नि बस केही नगर्नु नै गर्नु हो भन्ने यो चाहिँ नि जुन अभ्यास हो, यसबाट चाहिँ हामी गर्न सक्छौँ। र यसको लागि चाहिँ हामीले त्यो श्वासलाई नै हामीले चाहिँ माध्यम बनाएर अब यसको विशेष अनुसन्धान, त्यो चाहिँ हामीले चाहिँ नि हिँड्दा डुल्दा बस्दा जतिखेर पनि मेरो रिसाएको बेलामा श्वास कस्तो हुन्छ, मलाई भोक लागेको बेलामा श्वास कस्तो हुन्छ, मलाई चाहिँ नि थकाइ लागेको बेलामा श्वास कस्तो हुन्छ, जब म खुसी हुन्छु त्यतिखेरको श्वास कस्तो हुन्छ, जब म एकदम एकदम चाहिँ भीषण युद्ध गर्छु त्यस्तो बेला मेरो श्वास कस्तो हुन्छ, मेरो दाहिने नाकबाट श्वास चल्दाखेरि के हुन्छ, मेरो देब्रे नाकबाट श्वास चल्दा के हुन्छ, दुईटै नाकबाट बराबर श्वास चल्दा के हुन्छ। अब यहाँ त चाहिँ शिव भन्नुहुन्छ स्वर विज्ञानमा 16 अङ्गुलको श्वास, 12 अङ्गुलको श्वास, 8 अङ्गुलको श्वास यसरी भनिन्छ। यहाँ चाहिँ कति अङ्गुलको श्वास चाहिँ मैले बनाउने त, जस्तो मैले स्वाधिष्ठान चक्रसम्म चाहिँ मैले श्वास लामो बनाएर चाहिँ नि अब मैले कुनै सङ्कल्प गरेँ भनेदेखि चाहिँ नि त्यो कुनै पनि हालतले चाहिँ त्यो चाहिँ नि अकाट्य मैले जस्तै बिग्रेको छ भने नि त्यो बन्न सक्छ, बनाउन सक्छ, त्यति शक्तिशाली श्वास हुन्छ भनेर स्वर विज्ञानमा यसरी वर्णन गरेको छ। त यो चाहिँ श्वासको चाहिँ हामीले विस्तृत चाहिँ अभ्यास गर्ने सुरु गरौँ हामी चाहिँ। हस् त आज बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।